मैले यहाँ धेरै थारूको संस्कृतिहरू, नाच गानाहरू हेर्न पाउन पाइनँ, यसलाई माफ गर्नुहोला। अरू साथीहरू हुनुहुन्छ यहाँ, कार्यक्रमहरू लामोसम्म हुनेछ। काठमाडौँमा यत्रो सङ्ख्यामा माघी महोत्सवमा थारू समुदायका दाजुभाइ दिदीबहिनीहरू यत्रो सङ्ख्यामा उपस्थित हुनुभएको देखेर मैले त थारूहरू यत्रो सङ्ख्यामा काठमाडौँमा छन् भन्ने कुरा थाहा पनि थिएन। मलाई बडा खुसी लागेको छ। म सुदूरपश्चिमको व्यक्ति, त्यहाँ थारूहरू प्रसिद्ध मात्र छन्, खास गरेर चौधरी राणा थारूहरू यहाँ पनि यत्रो सङ्ख्यामा थाहा पाउँदाखेरि बडा खुसी लागेको छ। यसैले यो मकर सङ्क्रान्ति जसलाई भन्छ, यो सूर्य मकर राशिमा आजका दिनदेखि मकर राशिमा माघ 1 गतेदेखि सूर्य मकर राशिमा गएको कारणले मकर सङ्क्रान्ति भनिएको हो। र त्यसले मकर सङ्क्रान्तिबाट मकर राशिमा सूर्य गएपछि त्यसपछि यो गर्मी सुरु भयो, न्यानो सुरु भयो, वसन्त ऋतु सुरु भयो भन्ने पनि भनाइ छ। त्यसैले यसबाट चाहिँ यो माघी पर्वबाट नेपालमा चाहिँ र अत्यन्तै यो न्यानो ऋतु पनि सुरु हुने हुनाले यसलाई माघे सङ्क्रान्ति पनि भनिएको हो। त्यसैले म यो माघे सङ्क्रान्तिको सम्बन्धमा यो थारू मात्रै सम्पूर्ण नेपालीहरूले माघको 1 गतेलाई माघे सङ्क्रान्तिमा नुहाउने चलन छ। बिहानै उठेर नुहाउने, कहिले नुहाउनेले पनि माघे सङ्क्रान्तिमा नुहाउँछन् यहाँ चाहिँ नि। त्यसकारण चाहिँ माघे सङ्क्रान्तिमा नुहाएर अनि चाहिँ हामी सबै ठाउँमा चाहिँ नि मनाउने चलन छ। छोरी बहिनीहरूलाई पनि दक्षिणा दिने चलन छ। छोरी बहिनीहरूले पनि चाहिँ नि पकाएर खुवाउने चलन पनि छ। यो एकदमै चाहिँ नि थारू समुदायसँगै मिल्दोजुल्दो समुदाय पनि छ। त्यसैले चाहिँ नि यो माघे सङ्क्रान्ति वास्तवमा राष्ट्रकै एउटा चाहिँ नि पर्व हो। यसलाई थारूको मात्रै पर्व नभएर सम्पूर्ण नेपालीको पर्वमा हामीले लिएका छौँ, लिनुपर्छ भन्ने धारणा छ। यसकारण चाहिँ म नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक, बहुधार्मिक विशेषताले भरिएको सुन्दर मुलुक हो। विविधताहरू बीचको एकताले नेपाली संस्कृतिको परिचायक हो। हाम्रो विविधता समस्या होइन, हाम्रो सम्पत्ति हो। नेपालका प्रत्येक जनजाति, जात जाति, धर्मावलम्बीहरूको आफ्नो आफ्नो मौलिक एवं सांस्कृतिक महत्त्व बोकेको चाडपर्व रहेका छन्। यी चाडपर्वहरूले नयाँ उमङ्ग र उत्साहका साथै नेपालीहरूको बीचको एकता र भाइचारा प्रगाढ मनाउने महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यसै सम्बन्धमा घिउ, तरुल, चाकु र विशेष परिकारहरू खाएर नेपालीहरूले खुसियालीपूर्वक मनाउने यो पर्वलाई थारू समुदायले नयाँ वर्षको दिनको रूपमा समेत मनाउने हुँदा सबै थारू समुदाय नयाँ वर्षको समुदायमा नयाँ वर्षको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपालीहरूको बीच सुसम्बन्धलाई आत्मीय बनाउन माघी पर्वले खेलेको भूमिका महत्त्वपूर्ण छ। नेपालको संविधानले सबै जात, जाति, धर्म र समुदायको विकास उत्थानमा पर्याप्त व्यवस्था गरेको छ। संविधानले समावेशी लोकतन्त्रलाई आत्मसात गर्दै राज्य संरचनामा सबैको पहुँचलाई सुनिश्चित गरेको छ। यो हामीले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि हो। थारू जातिको मौलिक एवं विशिष्ट प्रकारको ऐतिहासिक, भाषिक, सांस्कृतिक पहिचान रहेको छ। इतिहास र वर्तमानमा मुलुकका सबै परिवर्तन र उपलब्धिहरूमा थारू जातिको महत्त्वपूर्ण सकारात्मक भूमिका रहेको छ। आदिवासी जनजातिको रूपमा रहेको थारू जाति आर्थिक सामाजिक रूपमा पछाडि परेका छन्। थारू जाति केही स्थानमा हलिया कमैयाको रूपमा बधुवा मजदुर भई काम गर्नुपर्ने कुप्रथाले शोषणयुक्त बाध्यतात्मक जीवन बाँच्नुपर्ने अवस्था समेत थियो। विगतमा हाम्रो नेतृत्वको सरकारले हलिया कमैया मुक्तिको अभियान प्रारम्भ गरी निकृष्ट श्रम परम शोषणको अवस्थामा परिवर्तन ल्याएको म स्मरण गराउन चाहन्छु। थारू लगायत भोक, रोग, अशिक्षा, गरिबीले आक्रान्त जात, जाति, वर्ग, समुदायका मानिसहरूका लागि राज्यले विशेष पहल गर्न आवश्यक छ। यो कार्यमा हमेसाका लागि रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। थारू समाजको समग्र हितका लागि संविधानमा थारू आयोगको व्यवस्था गरिएको छ। यो व्यवस्थाको कार्यान्वयन मार्फत थारू समुदायको विकास उत्थान हुने कुरामा म विश्वस्त छु। केही समय यता निकै आरोह अवरोहका बीच मुलुकले ऐतिहासिक उपलब्धि प्राप्त गरेको छ। हामीले एक दशक लामो सशस्त्र सङ्घर्षलाई समाप्त गरी शान्ति स्थापना गरेका छौँ। संविधान स्थापना सभाबाट संविधान बनेको छ। पछिल्लो समयमा सबै तहका निर्वाचन सम्पन्न गरी संविधानको कार्यान्वयन भई राजनीतिक सङ्कट समेत समाप्त भएको छ। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत र सुदृढ बनाउँदै मुलुकलाई आर्थिक समृद्धि लैजानु पर्दछ। यसका लागि सबैलाई प्रेरणा मिलोस् भन्ने माघीको पुनित अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा यस पर्वले सम्पूर्ण नेपालीका बीचमा कायम रहेको सद्भाव, सहिष्णुता र एकतालाई अझ प्रगाढ बनाउँदै जाने विश्वास दिएको छु। पुनः एकपटक सम्पूर्ण थारू समुदायमा माघी पर्वको यस अवसरमा सुख, शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राखेर थारू कला संस्कृति र कौशलको विषयमा आफ्नो